हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू लाइफ ड्यामेज, काजी, मिज्यू र लाली बजारले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्न गइरहेका छौँ लाइफ ड्यामेज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्तको मुख्य भूमिका रहेको चलचित्र लाइफ ड्यामेज यही जेठको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त बढीमा बढी 1 देखि 1.5 दर्जन जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा एउटादेखि लिएर दुईटा सोज पाइरहेको छ। साथीहरू, लाइफ ड्यामेज फिल्म कमेडी जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूमा ठिकठाकको रेस्पोन्स मिलेको छ भने बक्स अफिसमा पनि हेर्ने यो फिल्मले ठिकठाकको मात्र कलेक्सन गरेको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन अब भोलि चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ। अब विकास बोर्डले अफिसियल कलेक्सन कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 9 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 30 देखि 35 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले भोलिको दिन कति कलेक्सन सार्वजनिक गर्छ त्यो त हामी भोलि नै थाहा पाइहाल्नेछौँ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ। आज 10औं दिन यो फिल्मको कलेक्सन कमजोर नै आएको छ। यो फिल्म एक त सीमित हलहरूमा चलिरहेको छ र जुन हलहरूमा पनि आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 10 देखि 15 प्रतिशतको देखिएको छ। र आज 10औं दिन लाइफ ड्यामेज फिल्मले बक्स अफिसमा बढीमा बढी 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। लगभग त 50 लाखदेखि लिएर 1 करोडको बिचमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 1 देखि 1.5 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले पार गर्न सकेन र लाइफ ड्यामेज फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ भोलि चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि नै हामी अनुमान लगाउन सक्नेछौँ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समाइरा थापा, मुकुन्द कुमार श्रेष्ठ, प्रशंसा सुवेदी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार गएको वैशाखको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 100 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रो सोजहरू पाइरहेको छ। यतिखेर नेपालमा सर्वाधिक सोज पाउने फिल्ममा यो फिल्म दोस्रो नम्बरमा परेको छ। साथीहरू, लाली बजार फिल्म वादी समुदाय र एउटा आमा र छोरी बीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट बब्बालको रेस्पोन्स मिलेको छ। र यो फिल्मको पनि अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले भोलि सोमबारको दिन सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 16 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 5 करोड 70 देखि लिएर 80 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब विकास बोर्डले यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। र आजबाट लाली बजार फिल्मले बक्स अफिसमा 17 दिन पार गरिसकेको छ र आज 17औं दिन पनि यो फिल्मको कलेक्सन निकै नै राम्रो आएको छ भन्दा फरक नपर्ला। बिहानैको ओभरअल अकुपेन्सी हेर्ने नर्मली पनि 15 देखि 20 प्रतिशतको देखिएको थियो। धेरै हलहरूमा बिहानै नै लगभग 50-80 प्रतिशतको अकुपेन्सी देखिएको थियो भने दिउँसोको अकुपेन्सीमा निकै राम्रो जम्प देखियो। दिउँसोको ओभरअल अकुपेन्सी नै हेर्ने भए लगभग त 30 देखि 40 प्रतिशत हाराहारीमा देखिएको थियो र इभिनिङ र नाइटमा पनि लगभग त 25 देखि 30 प्रतिशतको अकुपेन्सी देखिने देखिएको छ। र आज धेरै हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग त 50 देखि 80 प्रतिशतको देखेको थियो भने धेरै हलहरू हाउसफुल पनि भएको थियो। यसै कारणले गर्दाखेरि आज 17औं दिन लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 25 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र लाली बजार फिल्म 2083 को पहिलो सुपरहिट फिल्म बनिसकेको छ। लगभग त 1.5 करोड माथिको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 3 करोड माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले पार गरिसकेको छ र यतिखेर धेरै नाफा पनि कमाइरहेको छ। र भोलि एक दिन सोमबार हो, त्यसपछि यो फिल्मले मङ्गलबारदेखि बक्स अफिसलाई फेरि फाड्ने देखिरहेको छ र सम्भवतः यो फिल्मले यो हप्ता पार गरुन्जेलसम्म 7 करोड माथिको ग्रस कलेक्सन गर्ने अपेक्षा गरिएको छ। र यतिखेर जुन रफ्तारले यो फिल्मले बक्स अफिसमा कलेक्सन गरिरहेको छ र जुन किसिमको पब्लिकहरूमा क्रेज बनिरहेको छ यो फिल्मलाई लिएर, त्यसलाई हेर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सन केही नभए पनि 8 करोडसम्म पुग्ने अनुमान गरिएको छ। अब लाली बजार फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ काजी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, के के अधिकारीको मुख्य भूमिका रहेको चलचित्र काजी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यतिखेर यो फिल्म लगभग 150 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोज पाएको छ। सुरुवातको समयमा राम्रै सोज पाएको थियो, तर आज तेस्रो दिनसम्म आइसक्दा फिल्मको सोजहरू निकै नै कम भइरहेको छ। साथीहरू, काजी फिल्म एउटा श्रीमान श्रीमती बीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र जति पनि पब्लिकले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। तर अफसोस, यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन अहिलेसम्म गर्न भने चाहिँ सकिरहेको छैन। अब आउने दिनमा अर्थात् डिल्लेमा कलेक्सन बढ्यो भने त्यो छुट्टै कुरा हो, तर आजसम्मको कलेक्सन हेर्दाखेरि भने चाहिँ यो फिल्मको इनिसियल व्यापार त्यति खासै राम्रो भने चाहिँ देखिएको छैन। हुन त अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर लगभग त बढीमा बढी 20 देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ।
र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ। आज तेस्रो दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकै देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने 10% भन्दा माथि देखिएको थियो। दिउँसो अकुपेन्सीमा केही हदसम्म राम्रो जम्प देखियो, लगभग त 15देखि 20%को अकुपेन्सी देखिएको थियो भने इभिनिङ र नाइटमा पाएको सोजहरूमा अकुपेन्सीमा ड्रप देखियो र लगभग 10-15%को अकुपेन्सी देखिने देखिएको छ। तर दिउँसोको केही सोजहरूमा भने चाहिँ लगभग 40-50%को अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन काजी फिल्मले बक्स अफिसमा लगभग त 5देखि 8 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब वर्ड अफ माउथ राम्रो आइरहेको कारणले गर्दाखेरि भोलि एक दिन यो फिल्मले आफ्नो कलेक्सनमा केही हदसम्म होल्ड देखाउन सक्यो भने मङ्गलबारदेखि हुने डिल्डेमा भने चाहिँ यो फिल्मको कलेक्सनमा राम्रो जम्प देखिने अपेक्षा भने चाहिँ गरिएको छ। अब काजी फिल्मले आउने दिनमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, विशेष गरी यो डिल्डेमा यो फिल्मको कलेक्सनमा कतिको जम्प देखिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ मिज्यू फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, सौगात मल्ल, टेरिया मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मिज्यू पनि गएको शुक्रबारबाटै देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 170वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रो सोजहरू पाइरहेको छ। यतिखेर नेपालमा सर्वाधिक सोज पाउने फिल्ममा मिज्यू नै रहेको छ। साथीहरू, मिज्यू फिल्म एउटा चालक श्रीमान श्रीमती बीचको सम्बन्ध र साथै मितेरी सम्बन्धको कथावस्तुमा आधारित रहेको छ। र यो फिल्मलाई पनि जति पनि पब्लिकले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। र यो फिल्मले पनि बक्स अफिसमा अपेक्षित कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। हुन त यो फिल्मको पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बढीमा बढी 40 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले पनि बक्स अफिसमा 3 दिन पार गरिसकेको छ। आज तेस्रो दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकको मात्र देखिएको छ। बिहानको सोजहरूमा ओभरअल अकुपेन्सी हेर्ने लगभग त 10देखि 15%को देखिएको थियो। दिउँसोको सोजहरूमा लगभग त 20देखि 25%को अकुपेन्सी देखियो भने इभिनिङ र नाइटमा पाएको सोजहरूमा पनि लगभग त 15% हाराहारीको अकुपेन्सी देखिने देखिएको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन मिज्यू फिल्मले बक्स अफिसमा लगभग त 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब मिज्यू फिल्मको कलेक्सन पनि अब यो आउने डिल्डेमा बढ्ने अपेक्षा गरिएको छ। भोलि सोमबार एक दिन हो, मङ्गलबारदेखि बिहिबारसम्म डिल्डे सुरु हुन्छ। त्यसपछि फेरि बिहिबारदेखि उता लगातार सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि आउने दिनमा यो फिल्मको कलेक्सन बढ्ने अपेक्षा भने चाहिँ गरिएको छ। अब मिज्यू फिल्मको कलेक्सन आउने दिनहरूमा कस्तो आउँछ, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।